प्रगति त्यो बेला अर्को एकजना माइला।
人の喜びを自分の喜びとし、人の悲しみを自分の悲しみとすると、非常に尊いメッセージだと思います。
अघि भर्खर यहाँ सबैजनाले वाचन गर्नुभएको जुन मेसेज छ, कोटेसन छ, अरूको दुःख आफ्नो दुःख बनाऊ, अरूको सुख आफ्नो सुख बनाऊ भन्ने कुरा एकदमै महान कोटेसन रहेको छ यो।
世界中の人々がこの2年を実践していただければ、世界平和が実現されているんだと思います。
विश्वभरका व्यक्तिहरूले यो कोटेसनलाई पालना गरेर कार्यान्वयन गर्ने हो भने विश्व नै सुखमय हुन्छ भन्ने लाग्छ।
しかしながら実際は世の中というのは自分中心の生き方をしている人々や国がたくさんあります。
तर वास्तवमा चाहिँ सबैजना आफूमै केन्द्रित भएर रहेको र आफ्नो लागि मात्रै सोचिरहने व्यक्तिहरूको जमातको रूपमा यो संसार चलिरहेको छ।
今も戦争や争いが起きています。
अहिले पनि झैझगडा र युद्धहरू जारी नै छ।
私たちは、人々の目を直して、希望の明かりを与えています。
हामीहरूले व्यक्तिहरूको आँखाको उज्यालो फर्काएर उनीहरूलाई उज्यालो देख्न मद्दत गरिरहेका छौँ।
我々霊友会の会員たちは人々に心の目を開くように、心の目を開く機会を与えています。
र अनि हामी रेयूकाई शिक्षा मार्फत रेयुकाईका हामीहरूले सम्पूर्ण व्यक्तिहरूको मनको आँखा खोलेर उनीहरूलाई मनको उज्यालो दिने प्रयास गर्दैछौँ।
優駿会長がご尽力をなさいましたけれども、今日ここにおられる皆様方のやはり、協力、一致団結をした取り組みというものが、一つの大きな花を咲かしたんだと思います。
युसुन अध्यक्षज्यूले मेहनत गरेर सुरुवात गर्नुभएको थियो, तर त्यसमा तपाईँहरूले काँधमा काँध मिलाएर सहयोग गरेर कार्यान्वयन गरी आउनुभएको कारणले गर्दाखेरि एउटा सुन्दर फुल यहाँ फुल्न सक्यो भन्ने लाग्छ।
皆様方にも、改めて感謝の誠を述べます。
यहाँहरू सबैजनालाई पुनः फेरि म मनैदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु।
ありがとうございます。
धन्यवाद।
教えをいただいておりますけれども、その一番、元になっているのはやはりお釈迦様の教えです。
हामीहरूले यो महान शिक्षा कार्यान्वयन गरिरहेका छौँ, तर यसको मुख्य स्रोत भनेको शाक्यमुनि बुद्धको शिक्षा नै हो।
50年前は優駿会長は、どうしようもない国とおっしゃったのかもしれませんけれども、
50 वर्ष अगाडि युसुन अध्यक्षज्यूले कामै नलाग्ने देश भनेर नेपाललाई भन्नुभएको होला, तर
ネパールは偉大な国です。
नेपाल महान देश छ।
お釈迦様がお誕生された偉大な国なんです。
शाक्यमुनि बुद्ध जन्मिनु भएको महान देश हो यो।
今は50年前と違って、さらに本当の意味での偉大な国になりつつあります。
अहिले चाहिँ 50 वर्ष अगाडिको स्थितिभन्दा भिन्न रूपमा साँच्चै नै महान देश नेपालको रूपमा बन्ने क्रम जारी भइरहेको छ।
皆さん自分たちの国に誇りを持ってください。
तपाईँहरू सबैजनाले आफ्नो देशप्रति गौरव लिनुहोस्।
ネパールは偉大な国ですよ。
नेपाल महान देश हो।
ネパールは偉大な国ですよ、皆さん。
नेपाल महान देश हो।
皆さん、ネパールは偉大な国ですよ。
नेपाल महान देश हो।
自信を持ってください。
त्यसमा तपाईँहरूले आत्मविश्वास लिनुहोस्।
先ほどプラビン支部長がですね、国の柱にならないといけないとおっしゃいました。
अघि भर्खर प्रवीण सुब्बाज्यूले देशको खम्बा बन्नुपर्छ भन्नुभएको थियो।
皆さん一致団結して、
तपाईँहरू सबैजना एकताबद्ध भएर
国の柱となってですね、国の目となってですね、国の船となりましょう。
देशको खम्बा बनेर, देशको आँखा बनेर देशको जहाज बनाऊ।
そしてこれからは皆さんが世界平和実現のリーダーとなっていただいて、
र अनि तपाईँहरू अब विश्व शान्तिको लागि लिडर बन्नु भएर
さらに皆さんの存在価値を高めていただきたいと思います。
तपाईँहरूको अस्तित्व, तपाईँहरूको मूल्यलाई अझ अझ तपाईँहरूले विकास गर्दै जाओस् भन्ने चाहन्छु।
霊友会は人間の価値を高めます。
रेयुकाईले मानवको भ्यालुलाई उच्च बनाउँछ
そしてその人々が地域社会の価値を高めます。
र अनि व्यक्ति र समाज क्षेत्रको भ्यालुलाई उच्च बनाउँछौँ
そしてネパールの国の価値を高めます。
अनि नेपाल देशको भ्यालु नै उच्च बनाउँछौँ।
そして我々が世界の、全体の価値を作っていきましょう。
अनि हामी विश्वभरको भ्यालु नै हामीद्वारा निर्माण गर्दै जाउँ।
この病院がある場所は非常にいい場所ですね。
यो हस्पिटल भएको ठाउँ एकदमै सुन्दर ठाउँ छ र अनि यस्तो असल मेयर साहब पनि हुनुहुन्छ।
このような立派な市長もおられます。病院にも感動しましたけれども、
यो हस्पिटलबाट पनि म प्रभावित भएँ
この市長にも私は感動しました。
र विशेष गरी म मेयर साहबबाट पनि प्रभावित भएँ।
もう一度来てください。
फेरि पनि यहाँ आउनुहोस्।
この立派なリーダーとともにですね、
त्यस महान लिडर सँगसँगै
皆さん、さらにこの地域の発展と、
तपाईँहरू सबैजना मिलेर यो क्षेत्रको विकास र
このネパール全体の発展を実行していきましょう。
यो नेपाल देश सम्पूर्णको विकासको लागि कार्यान्वयन गर्दै जाउँ।
तोमोत्सुगु मासुनागाज्यू वास्तवमा उच्च मनोबलका साथ यो देशलाई उठाउन उहाँले जुन प्रेरणा दिनुभयो, साँच्चै नै हामी एउटा सशक्त रूपमा
ために本当に励まし言葉をいただきました。
प्रतिबद्ध भएमाथि म
私たちみんな
प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
励んでいきますことを宣言いたします。
र हामी 15 तारिकमा चाहिँ युरासिया रेलवे 25औँ शाखामा पनि उहाँको गाइडेन्स एउटा सुन्ने मौका पाएको थिएँ।
私 たちはこの 間レンボ日にも第一更新で 勉強されました。
त्यसमा उहाँले वास्तवमा एउटा भन्नुभएको कुरा मलाई धेरै त्यो मैले अहिले पनि एउटा मनन गर्ने मौका पाएको छु।
その時もおっしゃ いましたことは未だに心の中にそのまま残してあります。
मन गरिब भएको व्यक्ति नबनाऊ भनेर उहाँले चाहिँ एउटा त्यस्तो नबन्नको लागि अपिल, छिटो रिस भएको एउटा त्यस्तो व्यक्ति पनि नबनाऊ भनेर अपिल, र अरूको कुरा सुन्न नचाहने व्यक्ति होइन, एउटा सिक्न सक्ने व्यक्ति एउटा जहिले पनि त्यो रूपमा जाउँ र ईर्ष्याको भावनाहरू त्यसरी एउटा गाइडेन्स गर्नुभएको कुरालाई पनि हामीले मनन गरेर यो अस्पतालमा पनि त्यस्तो कुराहरूलाई हामी कार्यान्वयन गर्ने र साँच्चै नै एउटा अन्धोपन निवारण क्षेत्रमा मुलुकमै एउटा
心が貧 しい人に なってはいけないと、そうならないよう に言われ ました。短気の人にもならなとまたもう一つは、人 のことを聞 きたくない、そういう人に ならずに、人 を求める心 を持ちましょう とい う私 の心を持たないというそ ういうご指導く ださいました。私たち 病院にもそのことをとても 取り組んでいきまし て、本当に目の不自由なくていく運動に、
गुणात्मक अस्पताल निर्माणको लागि हामी प्रतिबद्ध हुने प्रतिबद्धता व्यक्त गर्दै अब म आफ्नो सारगर्भित मन्तव्यको लागि यस अस्पतालका प्याट्रन हिरोको मासुनागाज्यूमा म हार्दिक अनुरोध गर्दछु।
これからも質の いい病院にしていきますことを 宣言いたします。引き 続きは私のお話をくださいますことの病院のमलाई यहाँ उभिनको लागि स्ट्यान्ड पनि व्यवस्था गरिदिनु
皆さんनमस्कार।
सबैलाई नमस्कार।
本日はユーラシアレールウェイ会創立会長増永優俊様の銅像のオープニングの時に皆さん足を運んでいただきましてありがとうございます。そして関係者の方も本当にありがとうございます。
आज संस्थापक अध्यक्ष जुसुन मासुनागाज्यूको शालिग अनावरणमा यहाँसम्म पाल्नुभएका तपाईँहरू सबैजनालाई एकदमै कृतज्ञता व्यक्त गर्छु र यस कार्यक्रमसँग सम्बन्धित सम्पूर्णलाई पनि मनैदेखि कृतज्ञता व्यक्त गर्छु।
私もこの国に来させていただいて20年ぐらいになります。
म यो नेपाल देशमा आएको पनि 20 वर्ष भइसक्यो।
先ほど友次理事長から
अघि भर्खर
この国はすごく偉大な国だと
board of director तोमोचुकु मासुनागाज्यूबाट यो देश महान देश हो भनेर भन्नुभयो,
何回も何回も言われました。
बारम्बार भन्नुभयो त्यही कुरा।
その偉大な国を私は何にも知りませんでした。
यो महान देशको बारेमा मलाई केही पनि थाहा थिएन, कहाँ छ।
どこにあるんだろう。そして会長と結婚が決まって会長に聞いたんです。
अनि अध्यक्षसँग विवाह निर्धारण भइसकेपछि अध्यक्षलाई सोधेको थिएँ मैले,
ネパールってどんな国って聞い
Nepal कस्तो देश हो भनेर सोधेँ।
た。会長一言。
अनि अध्यक्षले एउटा कुरा मात्रै भन्नुभयो, त्यहाँ गएपछि बुझ्नेछ।
行ったら分かるよって。やっぱり行かなあかんよってね。
त्यहाँबाट साँच्चै अब जानुपर्ने रहेछ भन्ने लाग्यो।
そしてね、一緒に仲良くさせていただきました。本当にもう20年です。
अनि सँगसँगै यहाँ आउने मौका पाएको थिएँ र त्यो दिनदेखि आज 20 वर्ष बितिसकेको छ, यति छिट्टै।
あっという間でした。今日は本当にね、会長の除幕式に私は本当にね、参加させていただき、本当に心より感謝いたします。会長もきっと霊界で喜んでおられると思います。
आज अध्यक्षको शालिग अनावरणमा आउने मौका पाएर साँच्चै नै म कृतज्ञ छु, सबैजनालाई कृतज्ञता ज्ञापन गर्दछु र अध्यक्ष पनि साँच्चै नै खुसी हुनुहुन्छ भन्ने लागेको छ।
私も本当にね、20年前はね、こうして皆さんの前でね、こんなしてね、話することなんか本当にできませんでした。
20 वर्ष अगाडि म यसरी तपाईँहरूको अगाडि यसरी बोल्न पटक्कै सक्दिनँ थिएँ।
この20年間の間にね、皆さんから教えていただいて、いろんなことを体験させていただいて、そして今の私があるんです。
र
だから私はここまで成長していただきました。ネパールのね、関係者の人、本当に私はね、感謝してます。
यो 20 वर्षको अवधिमा विभिन्न कुराहरू मैले अनुभव गर्ने मौका पाएँ र यहाँले विभिन्न कुराहरू मलाई सिकाएर हुर्काइदिनु भयो। त्यस कारणले आजको यो दिन छ र यसरी म तपाईँहरूको अगाडि बोल्न आजको यो दिनसम्म आउने मौका पाउँदाखेरि मैले विभिन्न कुराहरू जुन सिक्ने मौका पाएँ, जुन म हुर्किने मौका पाएँ, साँच्चै नै यहाँहरूप्रति म कृतज्ञ छु।
このね、英語アイホスピタル、ここは英語と豊前寺の、バンドが最初でした。バンドを元にして、この25支部の、今の25支部の小さい小さい暗い暗いところにね、こんなところによう分かるんかないうくらいのところから、この眼科病院はここまで発展してきたんです。
यो एईको मासुनागा आँखा अस्पताल एईको तोकुदेन एईको मासुनागा ज्यूको फन्डबाट सुरु भएको थियो र अहिले 25 शाखाको सानो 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 कोठा, त्यो पनि अँध्यारो अँध्यारो कोठाबाट सुरु भएको थियो। यहाँबाट गर्न सकिन्छ भन्ने खालको अवस्था थियो, त्यहाँबाट सुरु भएर यहाँसम्म आउने मौका पाएँ।
それからね、この地震祭、ここでお母さん、私も一緒に参加させていただきました。
त्यहाँबाट यहाँ शिलान्यास भयो, त्यसमा पनि म सँगसँगै आउने मौका पाएँ।
ほんまに疑いましたね。こんなところにほんまに、眼科病院ができるの、こんなところにできるのかな、ほんまにそう思いましたね。
त्यो बेला मलाई साँच्चै शङ्का लागेको थियो, यस्तो ठाउँमा पनि हस्पिटल बन्छ र गर्न सक्छ र जस्तो साँच्चै मलाई त्यस्तो लागेको थियो।
それでもね、今もうこんな立派になって、ね、たくさん1日300名から400名の人をね、治療している。
तर यस्तो भव्य बनेको छ र एक दिनमा 300 देखि 400 जना बिरामीहरूको यहाँ उपचार भइरहेको छ।
こんな素晴らしいね、本当に立派な、エイコマスナガアイホスピタルできましてね、本当に、
यस्तो सुन्दर भव्य एईको मासुनागा अस्पताल बनेको छ।
ものすごい私はもう喜んでおります。
साँच्चै नै म पनि खुसी छु।
यो अनावरण कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैमा म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु।
本日のこの 行事に 参加してい ただ き、皆さんに心より感謝いたします。
के अरे पहिले तिन पल्ट उदायबाट गर्नुभएको हुन्छ नि त है।
हजुर, यो चाहिँ अब र यसको लागि चाहिँ सर्वप्रथम 3 पटक उदाइमोकु गर्नको लागि चाहिँ हाम्रो चुडामणि तण्डुकारज्यू
चुडामणजी अगाडि जानु, चुडामणि दाइ, चुडामणि दाइ।
まずはじめに、五代目さんを唱えさせていただきます。
अगाडि जानु, अगाडि। त्यसो हुँदैन, उताबाट उताबाट।
3 पटक उदाइमोकुको लागि हाम्रो चुडामणि तण्डुकारज्यूको अगुवाईमा हामी गर्न गइरहेका छौँ।
सबैलाई नमस्कार। अदाइमको सँगसँगै गरौँ। नमो जिनसेङ होजी कोकु मन्जु यु सुन्तोकु जेन्सी। नमो जिनसेङ होजी कोकु मन्जु यु सुन्तोकु जेन्सी। नमो म्यो रे।
अस्पतालका संरक्षक हिरोको मासुनागाज्यू र तोबुचोकु मासुनागाज्यूलाई संयुक्त रूपमा यो चाहिँ अनावरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
これから
के गर्ने भन्नु न?
कपडा तानिरहेको छु दुई साइडबाट अगाडि।
एक साइडबाट तान्यो भने
व्यवसाय।
एक साइडमा सन्न तान्न सक्यो होला, दुईजना एक साइड बसेर।
ढाकेर राखेकोलाई छोडिदिनु भन्नु न।
じゃあ、せーの。
अब यो प्रतिमामा माल्यार्पण गरिदिनु होला। माला पहिला चाहिँ धुप
फोटो खिच्छु ल।
त्यहाँ त्यो नगरी।
अलिकति।
यो चाहिँ हाम्रो उहाँज्यूकै उपस्थितिमा
त्यो
25 मार्च 2015मा चाहिँ
2015年3月25日にここに
Australian ambassador Glenn white, उहाँको दम्पति अनि हाम्रो अध्यक्ष दम्पतिज्यू।
オーストラリアの大使ご夫妻とそれ会長ご夫妻。
अनि हाम्रो यो चाहिँ म्यानेजमेन्ट कमिटी अहिलेको माथि चाहिँ हाम्रो संस्थापक संरक्षक स्वर्गीय युसुन मासुनागा, संरक्षक श्रीमती हिरोको मासुनागा।
ここは今 の現 在の運営委 員会保護者とそれで会長そこまで、そしてここは保護者イラクマスナゲとそれに運営委 員
यो नेमप्लेट चाहिँ सबै हाम्रो शाखाहरूमा पनि यही अनुसार नै रहेको अवस्था छ।
同じネームプレートはここ他のブランチにも同じ。
えうん。素晴らしい。最近入ってないの。入ってくれてたら
最初はユーラシア連合会に、
मात्रै नेपालमा
うん。
子供が
ああ、
प्रोग्राम त्यही अनुसारै छ।
売り上げはどうなの？
यहाँ चाहिँ हाम्रो भगवान्जी एकचोटि तपाईँले हेर्नु होला, यहाँ 7जना हुनुहुन्छ। त्यसमा चाहिँ जस्तै रेटिना, जेनरल अप्थाल्मोलोजिस्ट, अकुलोप्लास्टी, अकुलोप्लास्टीको 3टा छ।
そこに
I did my eye graft I just came after my fellowship. So I completed my fellowship in oculoplasty and I deal with the plastic surgery around the eye.
目のプラスチックの手術、それの、はい、勉強しまして、今ここは就職したばかり。
あ、白内障ね。白内障ね。白内障は、多分、白内障でしょ。
Cataract र oculoplasty. Cataract त अब हामी बेसिक गर्छ।
ああ、
सब स्पेसियालिटी चाहिँ बेसिक क्याट्र्याक्ट भनेको चाहिँ cataract is done by everyone, all the eye surgeon.
白内障は誰でもが手術しますけれども、
はい。うん。
भित्र बस्नु।
オーストラリアの援助でもって、ここを運営し、オーストラリア government
政府が援助してる。
हजुर,
そうです。
あ
2013देखि 17सम्म उहाँज्यूलाई पनि जानकारी छ, हाम्रो ग्लेन व्हाइट एम्बेसडर हुँदा चाहिँ
2013年から17年までは、オーストラリアの大使さんがいらっしゃった時、
एभ्री इयर नै उहाँहरूले चाहिँ 30देखि 50 लाख नेपाली जस्तो चाहिँ
毎年300万から500万までの援助をいただいていました。
あ、あ、そう。今は。
अहिले चाहिँ
अहिले चाहिँ एम्बेसडरहरू चेन्ज हुनुभएको छ। डोनेसन पनि अहिले नेपालमा आउने डोनेसनहरू कटौती भइरहेको छ।
今は大使さんが変わりましたので、そのために今、ドネーションも今少なくなりました。
उहाँ पछिको एकजना पिटर बर्ग एम्बेसडरले चाहिँ एक समय गर्नुभयो।
もう一人ピーター・バーグという大使さんに変わってから一度は援助いただきました。
じゃあ、ここの売り上げはどうしてる？売り上げは。収益。
収入とか。यहाँको अरू इन्कमहरू चाहिँ कसरी हुन्छ?
इन्कमहरू चाहिँ प्रशासनिक चाहिँ हामीले यही बिरामीबाट न्यूनतम लिएकोहरूबाट चल्ने अवस्था हुन्छ।
患者人から少ないある程度の治療費をいただきまして、
इक्विपमेन्टहरूमा चाहिँ अनुरोध गरेर नै विभिन्न ठाउँबाट जुटाएर व्यवस्था गरेको।
道具とかいろいろほとんどのところいろんなところからスポンサーでいただいている。
आज पनि हाम्रो एकजना व्यक्ति अहिले आइरहनु भएको छ, उहाँले चाहिँ धल्केवरमा बिरामीहरूको खानाको लागि चाहिँ अहिले 2 लाखको चेक चाहिँ ह्यान्डओभर गर्दै हुनुहुन्छ।
医療
धल्केवरको लागि एकजना अहिले यहाँ आइरहनु भएको छ बिजनेसम्यान, उहाँले चाहिँ 2 लाखको चेक चाहिँ अहिले ह्यान्डओभर गर्दै हुनुहुन्छ उहाँ।
もう一つのダルカバルという同じこういう眼科病院のためには今日もう一人の方が来られておりますけど、20万ルピーを援助することになって
あ、そう。
今日何人ぐらい一日？
診察するの、手術するの。
じゃあ、
400 सेसिनमा।
300人から400人。
一日。
हजुर, यो चाहिँ सिजनल पनि हुन्छ, जाडोमा कम हुन्छ, अहिले गर्मीमा।
えー、す ごいな。
冬は少ないけども、今、夏は多いです。
うん、うん。それはこの中にいてたら目も悪くなるな。うん。
保険はネパール大丈夫な保険をいただいている患者人の。
うん。
あ、そういうのありますけども、でもそれは義務じゃないです。個人自費。
मोतीबिन्दुको surgery पनि उपलब्ध गराएको छौँ।
国から来 られまし た患者人たちは、私たち白内障の手術は無料で行っています。
अनि त्यसै गरी थप बिरामीलाई थप सेवा सुविधा होस् भनेर हामीले चाहिँ विभिन्न गाउँपालिका र नगरपालिकासँग एमओयु service पनि गरेका छौँ, जसमा चाहिँ Banepa नगरपालिका, पनौती नगरपालिका, नमोबुद्ध नगरपालिका र मण्डन देउपुर नगरपालिका रहेको छ भने गाउँपालिका रोशी गाउँपालिका, धुलिखेलबाट चाहिँ वडा नम्बर 8 र 6 र अर्को रहेको छ भुम्लु गाउँपालिका।
患者 人たちにもっと来やすくなるために、いろんな村会と市役所とも連携しています。その中では、バネパパナオティ市 役所、ナモブッタ市役所、マンダ市 役所、それか らド リケルの8番地と6番地、それからボムロガオパリカというところとの連携で行っています。
यहाँ मात्र नभई हामीले ढल्केबरमा पनि यो सुविधा प्रदान गरेका छौँ, जसमा चाहिँ Mithila, Kamala, Khireshwar, Bateshwar, नगराइन र लक्ष्मीनिया गाउँपालिकामा यो सुविधा सुचारू भइरहेको छ।
そこだけではなくて、私 たちダルカ バにも私 たちは同じサービスをしています。それはミティラ、カ マラ、キレショル、バテソル、ナガレンガオパリカ、そし てラクミニア村会という会に行っています。
हाम्रोमा चाहिँ अहिले पेसेन्टहरूको राम्रो फ्लो भइरहेको छ।
私たちは今、
यसमा चाहिँ के छ भने हामीले चाहिँ के पत्ता लगाइरहेको छ भने हाम्रो चाहिँ एउटा एचआर म्यानेजमेन्ट राम्रो रहेको छ, अर्को चाहिँ हाम्रो एकदम क्वालिटी सर्भिस रहेको छ, यहाँ काउन्सिलिङ पनि प्रपर काउन्सिलिङ रहेको छ भने community volunteer पनि राम्रो छ, plus mouth to mouth advertisement पनि बिरामी बिरामी बिच भइरहेको छ।
患者 人たちに一 つはHR の マネジメント、人事、こ こでカウンセルもしっかりと行っています。コミュニティボランティ アもし っかりしています。それから、この患 者人から患者人に 伝わっていることも あります。
अर्को चाहिँ main reason चाहिँ health insurance को सुविधा पनि रहेको छ।
それでここは患者人のための保険も行っております。
हामी चाहिँ क्लिनिकल service plus स्टाफहरूलाई training plus staff मात्र नभएर कम्युनिटीमा रहेका विभिन्न विधाका मान्छेहरूलाई training प्रदान गर्छौँ, जसमा चाहिँ female community health volunteer पर्नुहुन्छ, टिचर्स हुनुहुन्छ, health insurance worker, journalist, health assistant, traditional healer र स्टाफहरू स्वयंलाई नै हामी training प्रदान गरिरहेका हुन्छौँ।
私たちはこのメディ カル部分スタ ッフにトレーニング、スタッフのトレーニングだけではなくて、コ ミュニティのいろいろな部門の 方々 へのトレー ニングも与えます。ボランティア、そし て教師のトレーニングを、それからこの新聞記者、ヘルスアシス タントの またいろいろなスタッフに対するトレーニングも行ってきました。
यो चाहिँ हाम्रो भकुन्डेको पिक्चर हो, जसमा चाहिँ दुईवटा स्टाफले डेली आफ्नो सर्भिस provide गरिरहनु भएको छ।
これは私た ちのマブンデという地域の 写真です。そこ2 人のスタッ フが毎日自分がそこをお世話をしておられています。
यो चाहिँ 2017मा इस्टाब्लिस गरे हौँ।
これは2017年に設立したところです。
त्यहाँ चाहिँ हामीले भेरियस I screening camp conduct गरिसक्यौँ र 3टा चाहिँ सर्जिकल क्याम्प नै हामीले त्यहाँ conduct गरिसकेका छौँ।
そこで 私たちはい ろんなアイキャンプを行い ました。そして3 つの手術のキャンプも行いました。
यो चाहिँ हाम्रो ढल्केबरको हो, जसमा चाहिँ हामीलाई त्यहीँकै एउटा लोकल रेजिडेन्टले ल्यान्ड प्रोभाइड गर्नुभएको थियो hospital बनाउनका लागि।
こ れはダルケバルの写 真です。そこ の地 元の人から病院を建てるための土地を提供してくれました。
ढल्केबरको हाम्रो चाहिँ ग्रान्ड ओपनिङ चाहिँ 23 September 2022मा भएको थियो।
ダルケバルの私たちの盛 大的にオープニ ングしたのは2022 年 9月の23日でした。
त्यहाँ चाहिँ 10जना staff र एकजना doctor हुनुहुन्छ। त्यहाँ हाम्रो एम्बुलेन्सको यहाँको जस्तै सेवा पनि रहेको छ, जसलाई चाहिँ जुन चाहिँ हामीलाई इन्डियन सरकारले ambulance प्रदान गर्नुभएको थियो।
そこ で10 人のスタッフがいまして、そこ で救急車の準備もあり ます。その救急車 はインド政府か ら提供していただきました。
यो हस्पिटलभन्दा अगाडि चाहिँ हामीले त्यहाँ पनि आई केयर सेन्टरकै रूपमा सञ्चालन गरिरहेका थियौँ।
その 病院を建てる 前には、私たちは眼科病院 のキャンプ と して行っていま した。
यो पिक्चर चाहिँ I care centre हुँदाको हो।
これはアイケアセンターという形でオープニングやってた時の状態です。
त्यही आई केयर सेन्टरलाई चाहिँ हामीले विकास गर्दै चाहिँ यो हस्पिटलमा परिणत गऱ्यौँ।
その アイケアセ ン ターを私た ちはこのように病院に開発しました。
यहाँ पनि हामीले सुरुदेखि नै पूर्ण रूपमा hospital नबन्दादेखि नै क्याम्पहरू गरेर सर्जरीहरू पनि गरिरहेका थियौँ।
ここも 私たちは初めから完全に病院ができるまでにアイキャンプを行 いまして、手術も行ってきました。
त्यति मात्र नभएर हामीले त्यहाँ आउने बिरामीलाई चाहिँ फ्रीमा खाना पनि खुवाइरहेका छौँ।
それ だけではなく、私たち はそこの患者人 たちにタダで食事もさせました。
अहिले चाहिँ फेरि हामीले त्यहाँको बिरामीहरूलाई खाना साथसाथै क्लोथहरू पनि प्रोभाइड गरिरहेका छौँ।
今は 私たちはそこの患者人たち食事、それから
क्लोथ ब्याङ्क नै इस्टाब्लिस गरेका छौँ त्यहाँ पनि।
服 も渡して提供してきました。
चाहिँ अब त्यहाँको फ्री सर्जरी पाएर खुसी हुनुभएका बिरामीहरू हो।
患者人たちはただでこの ように視力手術を受けた患者人たちの写真です。
त्यहाँ पनि हामीले चाहिँ यहाँ जस्तै फुल्ली सबै प्रब्लमहरूलाई address गर्छौँ, जसमा चाहिँ refractive error, surgery facilities, periodic त्यहाँ पनि ट्रेनिङहरू provide गर्छौँ।
ここも私たちは患者にいろ んなす べての手 術のシステムもありまして、いろんなトレーニングも行 っています。
plus अब हाम्रो प्लान चाहिँ त्यहाँ पनि यहाँको जस्तै सब speciality department खोल्ने रहेको छ।
それ で私たちはここと一緒にいろんな特 別な部門を開きまして、行っていく予定もあります。
यो रहेको छ हाम्रो अर्को I care centre.
これは アイケアセンターです。
यो चाहिँ खाडीचौर, सिन्धुपाल्चोकको खाडीचौरमा रहेको छ।
それはハジチョウシ ンパチョと いう地域にあります。
यसको स्थापना चाहिँ 3 जुलाई 2021मा भएको हो र यहाँ पनि दुईजना स्टाफले नै अपरेट गर्नुहुन्छ।
それは2021年7月 の3日にオープ ニングしまして、そこも2人のスタッフがいてて、その2人のスタッフでもって運営してきています。
यो अर्को हाम्रो I care centre, यो चाहिँ जनकपुरमा रहेको छ।
こ れはアイケアセ ンター、これはジャナクプールです。
यो चाहिँ 29 सेप्टेम्बर 2023मा स्थापना भएको हो।
2023年 9月29日に設立しました。
यो अर्को रहेको छ हाम्रो धरानको I care centre, 29 September 2023मा स्थापना भएको हो।
これはダランのアイケアセンターです。2023年9月の29日に設立し ま した。
यहाँ पनि दुईजना स्टाफले नै डेली अपरेट गर्नुहुन्छ।
2 人のスタッフでもってそこも運営してきています。
अर्को रहेको छ हाम्रो बर्दघाटको I care centre.
これはバル ダガートの アイケアセンターです。
यो चाहिँ 20 December 2024मा हामीले स्थापना गरेका हौँ।
これは2024 年12月 の2 日に設 立しまして、そこ も2人のスタッフでもって運営してきています。
यहाँ पनि दुवैजना स्टाफले नै यो सर्भिसहरू प्रोभाइड गर्नुहुन्छ। हाम्रो यस अस्पतालको प्लान चाहिँ के छ भन्दाखेरि to establish a hospital with good quality service, quality equipment पनि रिप्लेस गर्ने।
この眼 科病院のこれからのサブ特別な、また病院からのいろいろサービスも増やしてい こう。
हाम्रो यस अस्पतालमा good research department and data management center establish गर्ने।
そ してここで、このしっかりと
अर्को चाहिँ सबै सेन्टरहरूसँग मिलेर यो ब्लाइन्डनेसको अवेरनेस फैलाउने, साथसाथै क्योर गर्दै जाने।
リサーチできるそういう部門と、それからデータマネジメ ントの こともこれから設立していきます。
अर्को रहेको छ हस्पिटललाई एकाडेमिक सेन्टरमा परिणत गर्ने, साथसाथै EMR system पनि डेभलप गर्ने।
それから 病院のこれからブランチ をもっともっと強く行っていきまして、目の不自 由者 をなくしていく目的もあります。これはのお医者さんのご夫妻です。
Providing token of love to Mr. and Mrs. White. यो चाहिँ हाम्रो
前の首相、ネパールの首相です。
prime minister.
ここではもう毎週の
एउटा अन्धोपन निवारण क्षेत्रमा अवश्य पनि यी हातहरू, यी सहयोगी मनहरू, हाम्रा मनहरू
सबै थाहा
राता मान्छेहरू भनेर हामीले नि
नभत्ताइकन हामी अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सक्दैन भने।
र अघि हाम्रो कोषाध्यक्षज्यूले स्वागत मन्तव्यमा भन्नुभयो, अब म त्यतातर्फ जोड्न चाहेँ। हाम्रो मनोकामना हार्डवेयरका सञ्चालक सज्जन कुमार अग्रवालजी यहीँ हुनुहुन्छ र उहाँले आज पनि पुनः जस्तो एक वर्षमा अहिले ढल्केबरमा हामीले 1100 जनाको मोतीबिन्दुको शल्यक्रिया गरिसकेका छौँ। र मैले उहाँसँग अस्ति चाहिँ के गर्ने, अब यो कार्यक्रमलाई निरन्तरता गर्ने कि नगर्ने भन्दाखेरि उहाँले चाहिँ होइन, यो कार्यक्रम निरन्तर गर्ने हो। त्यहाँ चाहिँ समस्या अपरेसन चाहिँ हामीले निःशुल्क मोतीबिन्दु अपरेसन गर्छौँ, तर खाना खाने अवस्था पनि छैन।
हामीले चाहिँ ब्लड।
त्यहाँको बिरामीलाई एक रात ल्याएर राख्दाखेरि उहाँहरूले खान सक्ने अवस्था पनि छैन। त्यो कुरा उहाँलाई भनेपछि भन्ने बित्तिकै जुन उहाँ चाहिँ आमाको उपचारमा आउनुभएको थियो, उहाँले एकाउन्ट शाखामा गएर चाहिँ 1000 जनाको पैसा चाहिँ गत वर्ष बुझाउनु भयो।
हाम्रो पिएचजीज्यू र पत्रकार महासङ्घका सभापति महोदय, र विशेष गरी यस समारोह विभिन्न शिवचीहरू र आजको यस विशिष्ट कार्यक्रममा आफ्नो शालीन उपस्थिति रूपमा रहनुभएका विभिन्न प्रतिष्ठित मिडियाका साथीहरू, आदरणीय पत्रकार साथीहरू र यस अस्पताल सञ्चालन समितिका पदाधिकारी साथीहरू र उपस्थित सम्पूर्णमा म दिनेश कायस्थको अन्तरात्मादेखिको हार्दिक नमस्कार तथा म यहाँहरू समक्ष हार्दिक र अन्तर्हृदयदेखि स्वागत अभिवादन गर्न चाहन्छु। विशेष गरी आजको दिन हाम्रो यस अस्पतालको लागि एउटा ऐतिहासिक रूपमा हामीले ग्रहण गरेका छौँ, ताकि हामीले हाम्रो यस अस्पतालका संस्थापक संरक्षक श्रीमान किसुन मासुनागाज्यूको जुन भर्खरै मात्र एउटा प्रतिमा अनावरण गर्ने एउटा महान मौकामा सरिक हुन पायौँ।
会長松永一様 の石像を先ほどいただきました。
र म अहिलेको क्षणमा यो स्वागत मन्तव्यकै क्रममा अलिकति कता कता अहिले भावुक पनि भइरहेको छु म, ताकि यस अस्पताल स्थापनाको लागि हाम्रो युसुन मासुनागाज्यूले जे जति हामीले एउटा आफ्नो शिष्यको रूपमा हामीले मार्गनिर्देशन प्रदान गर्नुभयो र विशेष गरी हामी सम्पूर्ण सञ्चालक समितिले उहाँप्रति सदा एउटा कहिले नबिर्सिने, एउटा कहिले अपूर्ण नहुने एउटा गुणको रूपमा लिएको छु, ताकि हामी उहाँको गुणलाई कसरी एउटा परिपूर्ण गर्ने हामीले एउटा ठुलो चिन्ताको पनि रहेको छ।
私はこのさせていただいている今場所 的に面白いこともあります。ま最初本当に一生理解 できないと思 いております。どうした ら会長 様に長い 大きいことをみんなで努力して考えさせていただいています。
मेरो भनाइको तात्पर्य के भनेदेखि विगत आजभन्दा 70 वर्ष अगाडि एउटा सानो क्लिनिकको साप्ताहिक क्लिनिकमा रूपमा हामी एउटा भोलिन्टियरको रूपमा काम गर्दैथ्यौँ, एउटा सानो क्लिनिकको रूपमा।
今より17年前に小 さなク リニックとして私たちはボランティアで始めさせていただき ました。
र त्यस पश्चात हाम्रो तत्कालीन हाम्रो रेयुकै पुरानो हाम्रो रेयुकैको अफिसमा एउटा सानो clinic थियो र त्यो बखत हामीसँग पैसा होइन कि एउटा भावना चाहिँ थियो, एउटा आँट हिम्मत चाहिँ थियो।
当時の霊 友会の事務所に小 さな病院があ りました。で、私たちはお金ではなかったけれども、大きな
तपाईँको हामीसँग जम्मा त्यो बेलामा 26,000 पैसा मलाई अहिलेसम्म याद छ, किनभने म यस अस्पतालको अहिले पनि कोषाध्यक्षको रूपमा सेवा गर्न पाएको, एउटा सेवा गर्ने मौका पाएको छु।
精 神がありました。その 時は未だに覚え てますが、その 時は2万6000ルピーで始めま した。
र तत्कालीन रूपमा 26,000 पैसा बोकेर हामी साथीहरू दुई तिनजना साथीहरू एउटा क्लिनिकमा मात्र होइन, एउटा यसलाई सानो एउटा अस्पतालको रूपमा डेभलप गर्न सक्यो भने त हुन्थ्यो भन्ने।
私はだった ので、未だに覚えております。私たち3 人の仲 間たちで 持ってクリ ニックだけじゃなくて、それを 小さな病院にいけ ばどうかなということで 私た ちみんなで
वास्तवमा हामी कोही पनि एउटा मेडिकल फिल्डको पनि होइन, कोही सबै साथीहरू र औषधि गर्न हामीले एउटा सिटामोल मात्र नाम जानेको छु, त्यो केही नजानेको।
お薬私たち は
अनि यही कुरा हामीले संस्थापक अध्यक्ष हाम्रो युसुन मासुनागाज्यू समक्ष हामीले बिन्ती चढायौँ।
薬の名前もわからないし、病院を運営しようというみんなになってきまして、
सुरुका दिनमा त उहाँ पनि छक्क पर्नुभयो, तिमीहरू जस्तोले अस्पताल चलाउने खडा गर्न सक्छ भन्ने उहाँले question पनि चिन्ता लिनुभयो।
最初はその びっくりされました。あなた方み たいな人は病院運営できる かとクエスチョンマー クして質問されまして、しっか り態度 を出しました。
र हामीले उहाँलाई दृढतापूर्वक हामीले एउटा बिन्ती पनि चढाउने मौका पायौँ कि अध्यक्ष महोदय, तपाईँले हामीलाई आँट मात्र दिनुहोस्, हामीलाई हौसला दिनुहोस्, हामीलाई प्रेरणा दिनुहोस्, हामी जे पनि एउटा असम्भव चिजलाई सम्भव गराउँछु भन्ने एउटा जुन हिम्मतका साथ हामीले कार्य गर्ने सुरु गऱ्यौँ।
それで私たちは会長は、私た ちにお前ら勇気をく ださい、私た ちの力 で成功しますというこ とを言わせて いただきまして、始めさせ ていただきました。
र एउटा पुरानो एउटा बिल्डिङमा एउटा सानो हस्पिटलको रूपमा ताकि सम्पूर्ण एउटा समुदायसँग हामीले हार गुहार गऱ्यौँ।
それが古 い建物から小さな病院として私たちのこのコミュニティにも いろいろな
र हामी बनेपावासीहरू, हाम्रो बनेपा नगरपालिका लगायत सबैलाई हामीले हार गुहार गर्दा हामीले एकै दिनमा हामीले करिब करिब 20-25 लाख पैसा उठाउन सफल हो।
協 力をお願いまして、私た ちは
एकै एउटा सानो कार्यक्रममा हामीले त्यही एउटा ठुलो हौसला भएको हामीले महसुस भयो।
一日で私は250万ルピー を集めることができました。それが一番私たち の成功したことであ りました。
त्यो रूपले हामीले मासुनागाज्यूबाट, हाम्रो युसुन मासुनागाज्यूबाट चाहिँ विभिन्न समयमा धेरैवटा गाइडेन्सहरू, एउटा हामीले ठुलो एउटा हौसला चाहिँ उहाँको हामीले प्राप्त गरिरहौँ र त्यही अनुरूपले हामीले कार्य पनि गरिरह्यौँ।
一緒に松永会長様にいろいろな時に いろいろご指 導いた だきまして、いつ も勇 気をくださっておりまし た。それ でも私たちは行ってきました。
र मलाई गौरव पनि लाग्छ कि आजको यस दिनसम्ममा उहाँकै एउटा ठुलो प्रेरणा, एउटा हौसला, एउटा आशीर्वादको फलस्वरूप आज हामी जुन स्थानमा बसिरहेका छौँ त्यसको श्रेय म व्यक्तिगत र आफ्नो सञ्चालक समितिको तर्फबाट पनि सर्वप्रथम म श्रीमान युसुन मासुनागाज्यूप्रति हार्दिक एउटा कृतज्ञता चढाउन चाहन्छु।
ですから 私は本当に誇りに思っています。今日のこ の日をまでは会 長様によりたくさん の影響 をいただかれた祝福をいただきましたおかげで今の日を立たせていただきました。運営委員会の本当にいろいろ教えていただいたことに、それ と会長松永一様に心より感謝いたします。
र जुन मलाई धेरै सम्झना पनि छ, उहाँसँग पटक पटक हामीले केही आपद पर्दाखेरि, हाम्रो केही समस्या पर्दा कि हामी पैसाको लागि होइन कि उहाँसँग आशीर्वाद चाहिँ जहिले पनि मागिरहेको हुन्छौँ हामी।
私 は今 と覚えています。何か困った 時には私たちはお金のこと じゃなくて、いつも祝福を頼んでいました。
हामीले यो प्रोग्राम गर्न ल्याएको छु, कसो छ, हामीले एकदम उहाँ खुसी भएर एकदम तिमीहरू सफल हुनेछ भने जहिले पनि एउटा आशीर्वाद हामीले प्राप्त भइरहन्थ्यो।
私たちはこう いうプログラム を行いますので、きっと 成功すると、みんな が成功するということで、いつも
र त्यही आशीर्वाद।
फोटोमा पुष्पगुच्छ अर्पण गरेर चाहिँ अगाडि ग्रहण गरी आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। फोटोमा चाहिँ पुष्पगुच्छ अर्पण गरेर।
लक्ष्मी।